जनस्वास्थ्य सङ्कटको सङ्केत, करेन्ट चाउचाउमाथि विभागको एक्सन। दर्शकवृन्द, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले करेन्ट ब्रान्डको 100 ग्राम चाउचाउ बजारबाट तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। यो नेपालमा खाद्य सुरक्षामाथि गम्भीर प्रश्न उठाउने घटना हो। जब दैनिक लाखौँ मानिसले खाने वस्तु गुणस्तरहीन प्रमाणित हुन्छ, तब प्रश्न केवल एउटा कम्पनीमाथि मात्रै होइन दर्शकवृन्द, सम्पूर्ण नियामक प्रणालीमाथि नै उठ्छ। सबैभन्दा चिन्ताजनक कुरा के हो भने यस्ता उत्पादनहरू लामो समयसम्म बजारमा खुलेआम बिक्री भइरहेका हुन्छन्, तर सरकारी निकायको निगरानी प्राय ढिलो गरी सक्रिय हुन्छ। दर्शकवृन्द, यदि प्रयोगशाला परीक्षण नभएको भए उपभोक्ताले अझै पनि त्यही चाउचाउ सेवन गरिरहेका हुन्थे। यसले हाम्रो बजार अनुगमन प्रणाली कति कमजोर छ भन्ने देखाउँछ। दर्शकवृन्द, नेपालमा चाउचाउ केवल स्न्याक मात्र होइन, धेरै परिवारका लागि सस्तो र छिटो भोजनको विकल्प पनि हो। दर्शकवृन्द, विशेष गरी विद्यार्थी, श्रमिक, होस्टेलमा बस्ने युवा तथा न्यून आय भएका परिवारहरूको मुख्य उपभोक्ता हुन्। यस्तो अवस्थामा गुणस्तरहीन उत्पादन बजारमा पुग्नु भनेको सिधै जनस्वास्थ्यसँग खेलवाड गर्नु हो। एक्सट्राक्टेड फ्याटको एसिड भ्यालु मापदण्डभन्दा बढी हुनु भनेको उत्पादनमा प्रयोग भएको तेल वा बोसो बिग्रिएको, पुरानो वा स्वास्थ्यका लागि जोखिमयुक्त हुन सक्ने सङ्केत हो। दर्शकवृन्द, दीर्घकालीन रूपमा यस्ता खाद्य पदार्थले पेट, मुटु तथा अन्य स्वास्थ्य समस्याको जोखिम बढाउन सक्छ। यस घटनाले उद्योगीहरूको जिम्मेवारीमाथि पनि ठूलो प्रश्न उठाउँछ। नाफाका लागि उपभोक्ताको स्वास्थ्यलाई व्यवस्था गर्ने प्रवृत्ति कुनै हालतमा स्वीकार्य हुनै सक्दैन। दर्शकवृन्द, खाद्य उद्योगले न्यूनतम गुणस्तर र नैतिकता कायम गर्न नसके उपभोक्ताको विश्वास पूर्ण रूपमा गुम्नेछ। केवल उत्पादन फिर्ता गरेर जिम्मेवारी पुरा हुँदैन। दोषीमाथि कडा कारबाही र जरिमाना तथा आवश्यक परे उत्पादन अनुमति नै खारेज गर्ने स्तरको कदम आवश्यक छ। सरकारले पनि प्रेस विज्ञप्ति निकालेर मात्र कर्तव्य पुरा भएको ठान्नु हुँदैन। दर्शकवृन्द, बजार अनुगमन नियमित, प्रभावकारी र पारदर्शी हुनुपर्छ। प्रत्येक खाद्य उद्योगको उत्पादन प्रक्रिया, कच्चा पदार्थ र भण्डारण प्रणालीमाथि नियमित परीक्षण हुन जरुरी छ। उपभोक्ताले पनि अब सस्तो छ भनेर आँखा बन्द गरेर खाने बानी त्याग्नुपर्छ। उत्पादनको मिति, गुणस्तर, चिन्ह र विश्वसनीयता जाँच्ने बानी विकास गर्नुपर्छ। दर्शकवृन्द, यो घटना एउटा चेतावनी मात्रै हो। खाद्य सुरक्षामा लापरवाही अब सह्य हुँदैन। जनताको स्वास्थ्यभन्दा ठुलो कुनै व्यापारिक शर्त हुनै सक्दैन। दर्शकवृन्द।